भनिन्छ नि, जिन्दगी जसरी चलाउन खोज्यो त्यसरी नै चल्छ। कोही धन कमाएर सुखी बन्न चाहन्छन् त कोही मनोरञ्जन गरेर जिन्दगी बिताउन चाहन्छन्। तर अर्जुन चैनपुरे यस्तो नाम हो जो जिन्दगीभर सङ्गीत र सङ्घर्षमा जीवन बिताइरहेका छन्।
यसलाई तपाईँको मुर्चुङ्गा भन्छ।
मुर्चुङ्गा।
यो चाहिँ तपाईँले अझसम्म देख्नु भएको छैन, यो बिनायो बाजा, यो बिनायो। त सायद आज तपाईँले यो बिनायो भन्ने बाजा तपाईँले देख्नु भएको थिएन, पहिलोपल्ट देख्नुभयो होला होइन। अब यो बजाउने तरिका चाहिँ यो हो, यसलाई यसरी मन्चङ्गाबाट अप्पर मुर्चुङ्गा हो, यो चाहिँ बजाउनु सजिलो छ, त्यो चाहिँ अलिकति गाह्रो। यो चाहिँ
पूर्वी नेपालमा जन्मिएका चैनपुरेले लामो समय काठमाडौँको ठमेलमा व्यापार गरेर 2072 सालपछि पोखराको लेकसाइडमा व्यापार गर्दै आएका छन्। उनीसँग नेपालमा पाइने अधिकांश मौलिक लोक बाजाहरू छन्। 18वटा बाजा एकै पटक बजाउन सक्ने चैनपुरेको पुरा जिन्दगी सङ्गीत र बाजाहरूमा खेल्दै बजाउँदै बित्यो। उनी अझै पनि नेपालका मौलिक लोक बाजालाई विश्वमा चिनाउने अभियानमा नै छन्।
सङ्गीतको माध्यमबाट मैले विश्वभरि सङ्गीतको सुमधुर सुगन्धहरू चाहिँ सङ्गीतको सुगन्धहरू मैले छरिसकेको छु। अब मैले त ठमेलमा 30 वर्ष बिताएँ, अहिले पोखरा आएको म 3 वर्ष भयो। म यहीँबाट नै विश्वभरि लोक सङ्गीत लोकबाजालाई प्रचार गर्नु भने म आएको हुँ, बुझ्नुभयो कि? सङ्गीतको कामको सिलसिलामा यात्रा गर्दाखेरि म वडारमा पनि बास बसेको छु, पार्टीमा पनि बास बसेको छु र 5 स्टार होटलमा पनि बास बसेको छु। र यो सङ्गीतबाट म सङ्खुवासभा जिल्लामा जन्मे पनि र ढेँडो गुन्द्रुक खान पाए पनि नपाए पनि मैले सङ्गीतको क्षेत्रबाट मैले एक पैसा पनि आफ्नो लगानी नगरिकन विश्व भ्रमण गर्नु पाएकोमा चाहिँ मलाई गर्व छ।
पोखराको लेकसाइड खहरेमा उनको पसल छ। पसलमा नेपाली भन्दा विदेशी धेरै जाने गर्छन् र नेपाली मौलिक लोकबाजाको बारेमा जानकारी लिने गर्छन्, प्रशिक्षण पनि दिन्छन् चैनपुरे। चैनपुरे भन्छन्, नेपालमा आफ्नो बाजालाई माया मान्ने मान्छे कमै छन्, त्यसैले नेपालको विकास हुन सकेन। अरूको देशको बाजा र सङ्गीतमा रमाउने बानी परेको यो समाजलाई चैनपुरे यस्तो भन्छन्।
ठमेलको जुनसुकै रेस्टुरेन्ट होटेलहरूमा जानुहोस् र यहाँ पनि ठुल्ठुलो रेस्टुरेन्ट होटेलमा जानुहोस्, त्यहाँ त विदेशी बाजाहरू बज्छन्, हाम्रो लोक बाजाहरू छैन। बुझ्नुभयो के? लोक बाजाहरू छैनन्। र अहिले प्राय जस्तो नेपालका हाम्रो यो विदेशी ब्यान्ड बाजाहरू, विदेशी बाजा बजाएर नेपालीहरू पनि धेरै देश घुमेका छन् क्या। अनि नेपालीपन अहिले मरिसके। तर म के भन्छु भने अहिले हामी नेपालीहरू के छौँ भनेदेखि अहिले हामी नेपालीपन चाहिँ छोडेर चाहिँ हामी नेपाली प्लस अङ्ग्रेजी, हामी नेपाङ्ग्रेज भइरहेछौँ, बुझ्नुभयो के है? अनि त्यसपछि हामी के छौँ भनेदेखि अब अर्को एउटा कुरो के छ भने हाम्रो नेपाली बाजाहरू बजाएर हाम्रो नेपालका जुन अब वाद्यवादक म्युजिसियनहरूले त्यो विदेशीहरूलाई त्यो बाजा सुनाउँदा कस्तो हुन्छ भनेदेखि त्यो इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो पर्यो। अनि हामी नेपालीहरू अहिले कस्तो छौँ भनेदेखि हाम्रो जुन शैली छोडेर, हाम्रो जुन वास्तविक ठेट शैली छोडेर हामी नेपालीहरू कस्तो भएको छ भने हामी नेपालीहरू नेपाली पप्पीको बेलायती भुकाइ भइरहेछ क्या। भने हाम्रो लोकबाजा लोक सङ्गीतलाई चाहिँ अहिले ध्यान दिएको छैन।
रेडियो नेपालबाट स्वर परीक्षा समेत पास गरेका चैनपुरेले स्वरभन्दा हात बढी चलाए र सङ्गीतको माध्यमबाट देश विदेश पनि घुमे। धेरै थोरै नेपाली बाजाको बारेमा अन्तर्राष्ट्रिय जगतमा जानकारी पनि गराए। अहिले पनि चैनपुरेको एउटै भनाइ छ, नेपाली बाजालाई माया गरिदिनुहोस्, कम्तीमा एउटा नेपाली मौलिक लोकबाजा घर घरमा राख्नुहोस्।
मेरो सम्पूर्ण नेपालभरिको दर्शकहरूलाई चाहिँ मेरो अब भएको दर्शकहरू नेपालीहरूलाई म के भन्छु भने सबै नेपालीहरूले एक एकवटा नेपाली लोकबाजाहरू घरमा सजाएर राखिदियोस्।
देश विदेशमा पनि हेर्नुहुन्छ है।
अब हाम्रो चाहिँ लोकबाजाहरू, हाम्रो फेरि लोकबाजाहरू यति राम्रो बाजाहरू छन् कि त्यो वास्तवमा एकदम प्राकृतिक बाजा हो, एकदम मिठो। अब जस्तो कि यो पञ्चे बाजा, नौमथे बाजाहरू, डम्फु, खैँजडी, मादलहरू, अब सारङ्गीहरू, मुर्सुङ्गा, बिनाए, यी बाजाहरू चाहिँ प्रत्येक नेपालीको घर घरमा कोठामा चाहिँ सजाएर राखोस्, बुझ्नुभयो के? अनि हाम्रा जति पनि नेपालीहरू लोकसङ्गीत लोकबाजामा चाहिँ सोख हुनेहरू, चाहना हुनेहरूले उहाँले चाहिँ नेपाली लोकबाजाहरू चाहिँ बजाइदिनुहोस्, नबिर्सियोस्, नेपालीपन झल्काइदिनुहोस् है। मेरो बुझाइमा के छ भने युरोप अमेरिकामा चाहिँ मैले देखेँ, म फ्रान्स गएँ, स्पेन गएँ, लन्डन, क्यानाडा, चाइना, जापान गएँ, विश्व कुना काप्चामा गएँ, त्यहाँ मैले लोकबाजा लोकसङ्गीतको प्रचार गरेँ। तर युरोप अमेरिकामा उनीहरूको घरमा हेर्नुहुन्छ भने कस्तो देखेको छ उनीहरूको घरमा, घरैमा जानुहोस्, कसैकामा के अरे गिटार, कसैकोमा सेक्सोफोन, कसैकोमा पियानो, किबोर्ड, अब ट्रम्पेट बाजाहरू उनीहरूको कोठामा सजाइरहेको छ।
एक थोक बाजा छ। हो।
अनि नेपालमा हेऱ्यो भनेदेखि हाम्रो नेपालको कुनै पनि ठुला बडाहरूको घरमा जानुहोस्, हुने खानेहरूको घरमा जानुहोस्, उनीहरूको घरमा चाहिँ हाम्रो लोकबाजाहरू सजाएर राखेको छैन। तर उनीहरूको कोठामा बैठकमा हेर्नुहुन्छ भनेदेखि विदेशी रक्सी र जाँडले, बियर र हुस्कीले सजाएर राखेको छ क्या।
हो।
हो,
हरेक मानिसका आफ्नै इच्छा हुन्छन् अनि चाहना हुन्छन्, तर चैनपुरे नेपाली बाजाहरूको देश विदेशमा प्रचार होस् र अहिले नेपालीले विदेशी बाजा बजाएर गाउने नाच्ने गरे जस्तै विदेशीहरू पनि नेपाली बाजामा आफ्नै देशमा यसरी नै नाचुन्। जसरी चैनपुरेले सङ्गीतमा आफ्नो जीवन चयन गरे, कम्तीमा हामीले आफ्नो बाजा र सङ्गीतलाई माया गर्ने हो र यसको विकासमा लाग्ने हो भने समृद्ध नेपाल अनि सुखी नेपाली बन्ने थियौँ कि?
यो किसिम हो। अब दोस्रो किसिमले यो
यसले यसको आवाज परिवर्तन गराउँछ ताल।
अब भन्दा यसले चाहिँ यो यसलाई थिच्नुपर्छ, यसलाई। अब यो थिच्दाखेरि चाहिँ यो जुन थिच्दा र नथिच्दा यसको आवाज फरक। यो दुई किसिमको, अब तिन किसिमले बज्छ यो, अब तिन किसिमले यो। अब चार किसिमले बजाउँदाखेरि चाहिँ यसलाई साथ दिनुपर्छ यो अलिकति, यो चार किसिमलाई यो चाहिँ फेरि यो।
मलाई त्यति आउँदैन।
यो हावाले मुखले हावा फाल्ने
यस भित्रको हावाको जुन चाहिँ कम्पनबाट सासको कम्पन भन्ने। अब यसको नाम चाहिँ पहिला नाम यसको मनचङ्गा रहेछ।
फर्स्टमा
पहिलो पटक यसको नाम मनचङ्गा रहेछ। अनि यो चाहिँ यताबाट हेर्दाखेरि शिवजीको लिङ्ग, यताबाट हेर्दा त्रिशूल। अनि पहिला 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 ऋषि मुनिहरूले साङ्गीतिक ध्यान, एकाग्र ध्यानमा बस्दाखेरि यसलाई मनचङ्गा भन्थ्यो।
यो बजाउनु
अनि यो पछि नै मनचङ्गा, त्यसपछि आएर पछि आएर मर्चङ्गा भयो, त्यसपछि अपर मुर्चुङ्गा भयो।
मनलाई चङ्गा बनाउने।
अनि यो चाहिँ खास पूर्वको हाम्रो अब मतवाली राई लिम्बू गुरुङ मगरहरूले चाहिँ यो चाहिँ दाउरा घाँस जाँदाखेरि भारी बोकेर टाढा टाढाबाट सामानहरू लिएर आउँदाखेरि यसमा मुखमा राखेर पछाडि ढाकहरू पछाडि चाहिँ तोकमा बिसाएर बरपिपलको चौतारीमा बसाएर चाहिँ बजाउन चाहिँ यो आनन्द लिने। र महिलाले चाहिँ चोलोको तुनामा र पुरुषले चाहिँ दाउराको तुनामा बजाउने। अब म यो चाहिँ यसलाई चाहिँ मनचङ्गाबाट अपर मुर्चुङ्गा, यो चाहिँ बजाउनु सजिलो छ, त्यो चाहिँ अलिकति गाह्रो। यो चाहिँ हाम्रो लोक बाजा, एकदम पुरानो बाजा यो हो। अब अर्को चाहिँ अब यो तबला चाहिँ अब तपाईँलाई यसको चाहिँ यसलाई चाहिँ सङ्गीतको तरङ्ग, जस्तो कि यहाँले कुनै एउटा ठुलो पानीको तालमा चाहिँ तपाईँले चाहिँ ढुङ्गा हान्नु भने त्यसको तरङ्ग आउँछ नि, यसलाई भन्छ सङ्गीतको तरङ्ग, यसलाई भन्छ अङ्ग्रेजीमा म्युजिक वेभ। तर यसलाई के भन्छ भने अहिले यसमा चाहिँ मैले बजाउँदाखेरि यो चाहिँ यसलाई चाहिँ हाम्रो नेपालीमा चाहिँ ख्याली भन्छ, ख्याली भन्छ। अनि यसलाई अब करुवा भन्छ, चल्ती करुवा पनि भन्छ। अनि अङ्ग्रेजीमा 2-4 बिट 4-4 बिट भन्छ। अब यो चाहिँ अब तपाईँको मैले बजाउँदाखेरि चाहिँ अब यसलाई तरङ्ग, यो चाहिँ तबला चाहिँ एकदम गाह्रो हो, यो चाहिँ अरूभन्दा मादलभन्दा गाह्रो हो, तर यसको आवाज धेरै राम्रो छ। यो म अलिकति यो